परमेश्वरलाई यदि हामीले सोध्यो अरे, प्रभु परमेश्वर तपाईँले हामीबाट के चाहनुहुन्छ र जब परमेश्वरलाई हामीले सोध्यो भने परमेश्वरले हामीलाई पहिला हामी चाहिँ पवित्र हुनुपर्छ, पहिला चाहिँ हामी धनी हुनुपर्छ, बुद्धिमानी हुनुपर्छ, हामी चाहिँ शक्तिशाली हुनुपर्छ, अथवा तिमी चाहिँ प्रार्थनाको खतरा योद्धा हुनुपर्छ, अथवा तिमी चाहिँ आराधना गर्ने एकदम आराधक, एकदम दामी आराधक हुनुपर्छ भनेर परमेश्वरले यो पहिला चाहिँ प्राथमिकता चाहिँ हामीलाई राख्नुहुन्न है। अनि उहाँले चाहिँ यो चाहिँ हुनुपर्छ भनेर हामीलाई त्यो क्राइटेरिया पनि हामीलाई राख्नुहुन्न उहाँले। हो, सबै कुरा आवश्यक छ, सबै कुराहरू हामीलाई पवित्र हुनुपर्छ, हामी बुद्धिमानी हुनुपर्छ, हामी प्रार्थना योद्धा पनि हुनुपर्छ, हामी असल व्यक्ति पनि हुनुपर्छ, राम्रो हुनुपर्छ, यो आवश्यक छ। तर यो मात्रै सबै प्राथमिकता कुराहरू होइन। अनि हामीले फेरि परमेश्वरलाई यदि सोध्यो भने परमेश्वर यो सबै यदि प्राथमिकता होइन भने तर चाहिँ अब चाहिँ तर तपाईँ चाहिँ के चाहनुहुन्छ भनेर यदि हामीले परमेश्वरलाई फेरि सोध्यो भने मलाई लाग्छ परमेश्वरले यही जवाब दिनुहुनेछ कि पहिला चाहिँ उहाँसँगको सम्बन्ध उहाँ चाहनुहुन्छ। मैले गत समय अगाडि पनि मैले भनेको थिएँ, प्राथमिकता चाहिँ को हो भने चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। हामीले चाहिँ परमेश्वरलाई प्राथमिकतामा राखेको छ कि छैन भन्ने कुरा चाहिँ यो कुरा चाहिँ मैले अगाडि पनि राखेको थिएँ। सबै कुरा उहाँ प्रशंसा, हाम्रो आडम्बरी भेटी मात्र होइन, तर उहाँसँगको सम्बन्ध पहिला चाहनुहुन्छ उहाँले भनेर मैले यो कुरा राखेको थिएँ मैले गत समय। यस्तै कुरा फेरि म भन्न चाहन्छु, यदि हामीले परमेश्वरलाई सोध्यो भने परमेश्वर तपाईँ हामीबाट के चाहनुहुन्छ भनेर हामीले सोध्यो भने परमेश्वरले अरू सबै थोकभन्दा पनि पहिला उहाँसँगको सम्बन्ध, उहाँलाई जीवन दिएको उहाँ चाहिँ चाहनुहुन्छ। वचनमा हामी पाउँदछौँ हाम्रो चाहिँ जीवन चाहिँ बलिदान स्वरूप उहाँलाई हामीले दिनुपर्छ हाम्रो जीवन भन्ने कुराहरू हामीले सुनेका छौँ र पढेका पनि छौँ। उहाँ र तपाईँको बिचमा कुनै कुरा उहाँ चाहनुहुन्न है। तपाईँको सबै कुराहरू जस्तै आमा बाबा, साथीभाइ, धन मान सबै महत्त्वपूर्ण छ, तर उहाँहरू र ती कुराहरू जीवनको मूल होइन है। हाम्रो र परमेश्वरको बिचमा उहाँ कुनै कुराहरू बिचमा आएको उहाँ चाहनुहुन्न। मैले भर्खर पनि फेरि भन्न चाहन्छु कि धन मान इज्जत, हाम्रो आमा बाबा, छोराछोरी अथवा कुनै कुरा होस्, सेवकाई होस्, जुनै कुरा होस्, परमेश्वर र तपाईँको बिचमा त्यो कुराहरू उहाँ चाहनुहुन्न है। त्यो चाहिँ महत्त्वपूर्ण, त्यो चाहिँ माथि राखेको उहाँ चाहनुहुन्न। अनि यी सबै कुराहरू चाहिँ जीवनको मूल होइन, तर जीवनको मूल चाहिँ ख्रीष्ट येशू मात्र हुनुहुन्छ है। हाम्रो आमा बाबा, हाम्रो धन मान इज्जत सबै जीवनको मूल होइन, तर जीवनको मूल चाहिँ येशू ख्रीष्ट मात्र हुनुहुन्छ। हामी यो बुझ्नु चाहिँ एकदम जरुरी छ। हाम्रो दुलहा चाहिँ परमेश्वर हुनुहुन्छ, अनि दुलहासँग चाहिँ हामी सधैँ असल सम्बन्ध राख्नुपर्छ। हाम्रो दुलहाभन्दा चाहिँ हामी आफै मण्डलीहरू हौँ। दुलहा चाहिँ परमेश्वर हुनुहुन्छ भने दुलही चाहिँ हामी मण्डली हौँ। अनि सधैँ दुलहाले चाहिँ दुलहीसँगको असल प्रेम चाहँदछ है। यदि दुलहीले अरू थोकमा प्रेम गरिदियो, दुलहीले अरूसँग सम्बन्ध गाँस्यो भने चाहिँ कोही दुलहा अथवा मानौँ श्रीमान भनौँ न, श्रीमानले कसैले पनि चाहँदैन। अनि हाम्रो चाहिँ दुलहा चाहिँ परमेश्वर हुनुहुन्छ, अनि हामी दुलहीले चाहिँ सधैँ उहाँसँगको सम्बन्ध प्राथमिकता चाहिँ दुलहाले सधैँ यो इच्छा गर्दछ। के दुलहीले पनि सम्पूर्ण कुरा साँच्चीकै परमेश्वरलाई अर्पेको छ त? हामी दुलहीले साँच्चै नै परमेश्वरलाई साँच्चै प्रेम हामीले गर्नु सिकिरहेको छौँ त यस समयहरूमा? म तपाईँलाई पढ्न चाहन्छु एउटा बाइबलको पद। यहाँ तपाईँले पढ्न सक्नुहुन्छ लुका 18:18 तपाईँले हेर्नुभयो भने यहाँ एउटा घटना अथवा परमेश्वरसँग बातचित गरेको कुरा तपाईँले पाउन सक्नुहुन्छ। 18देखि 23सम्म पढ्न चाहन्छु यहाँ। लुकाको 18देखि 18, लुकाको 18, 18देखि 23सम्म पढ्न चाहन्छु। यहाँ यस्तो लेखिएको छ। यहाँ शीर्षकमा दिएको छ धनी शासक भनेर। म पढ्न चाहन्छु लुका 18:18देखि 23सम्म। यहाँ यस्तो लेखिएको छ, तपाईँले बाइबलमा हेर्न सक्नुहुन्छ। कोही एकजना शासकले येशूलाई यसो भनेर सोधे, हे असल गुरु, अनन्त जीवन पाउनलाई म के गरौँ? परमेश्वरलाई भनेको छ आएर है, त्यो भिडमा आएर त्यो ठाउँमा आएर परमेश्वरलाई बिन्ती गरिरहेको छ, प्रभु मैले असल जीवन पाउनलाई के गर्नुपर्छ अथवा म के गरौँ भनेर सोधिरहेको छ। येशूले तिनलाई भन्नुभयो, तिमी मलाई किन असल भन्दछौ? परमेश्वर भन्छ, तिमी मलाई किन असल भन्दछौ? एक परमेश्वर बाहेक अरू कोही छैन। तिमी आज्ञाहरू त जान्दछौ, व्यभिचार नगर्नु, हत्या नगर्नु, चोरी नगर्नु, नचोर्नु, झुटा गवाही नदिनु, आमा बुवा र आफ्ना आमा र बुवाको आदर गर्नु। अनि 21 भनेको छ, सबै कुराहरू परमेश्वर भन्छ, तिमीले चोरी नगर्नु, नढाट्नु, हत्या नगर्नु, व्यभिचार नगर्नु, झुटो गवाही नदिनु, अर्को विषयमा नराम्रो कुरा नभन्नु, आफ्नो आमा बाबालाई आदर गर्नु, असल गर यी कुराहरू भन्ने आज्ञा तिमीले जानेको छौ नि भनेर भन्दाखेरि अनि त्यो मान्छेले भन्छ, मलाई लाग्छ त्यो मान्छे खुसी भएर क्या, यहाँ लेखेको छ नि, तर मैले अनुमान लाग्यो यहाँ खुसी भएर भन्दछ। तिनले भने, यी सबै त मैले मेरो युवा अवस्थादेखि नै पालन गरेको छु। यहाँ सुन्नुहोस् है, परमेश्वर भन्छ यस्तो कुरा नगर, तिमीले यस्तो कुरा त लेखेको तिमीलाई थाहा छ नि भनेर परमेश्वरले पनि 10 आज्ञा कुराहरू यहाँनिर व्यक्त गर्दैछ त्यो व्यक्तिलाई। तर त्यो व्यक्तिले भन्छ है, मैले त आफ्नो जवानी अवस्थादेखि नै, सानो उमेरदेखि नै म यो सबै कुरा पालन गरिरहेको छु है। तिमीलाई अझ एक कुराको, अनि यो सुनेर येशूले तिमीलाई भन्नुभयो, तिमीलाई अझ एक कुराको अभाव छ, तिमीसँग भएको जे जति छन् ती सबै बेचेर गरिबीहरूलाई बाँडिदेऊ र तिमीलाई स्वर्गमा धन हुनेछ, र आऊ र मेरो पछि लाग। 23 सुन्नुहोस् है के भनेको छ। तर यी कुरा सुनेर ती शासक अति उदास भए, किनभने तिनी अत्यन्त धनी थिए। म यहाँसम्म पढ्न चाहन्छु। यहाँ अझै हेर्नुभयो भने परमेश्वर भन्छ धन सम्पत्ति हुनेहरू चाहिँ राज्यभित्र पस्नलाई अति गाह्रो गाह्रो हुन्छ है, स्वर्गको राज्यमा बस्न भनेर कुराहरू त्यहाँ व्यक्त गरिरहेको छ। मैले भने तात्पर्य चाहिँ यहाँनिर परमेश्वर त्यहाँ बसिरहेको ठाउँमा आएर एकजना व्यक्तिले भन्छ, प्रभु मैले जीवन पाउनलाई के गर्नुपर्छ, असल के हो भन्छ नि प्रभुले, असल तिमी किन खोज्छौ, असल त यो कुरा हो, यो कुरा तिमी आज्ञा पालन गर भनेर 10 आज्ञा कुराहरू यहाँ ल्याएर भन्दछ। अनि त्यो जवानले भन्दछ, म त सबै कुरा गरिरहेको छु, जवानी अवस्थादेखि नै सबै कुरा पालन गरिरहेको छु। हामीलाई हेर्दाखेरि यो व्यक्ति चाहिँ धर्मशास्त्र जानेको व्यक्ति थियो, प्रभुको वचन जानेको व्यक्ति थियो, प्रभुको वचन अध्ययन गरेको व्यक्ति थियो, एउटा राम्रो असल व्यक्ति थियो है। यो समयमा यहाँ हेऱ्यो भने हामीले पनि परमेश्वर भन्छ, प्रभु म के गरौँ, धेरैपल्ट हामी प्रार्थना गर्छौँ, प्रभु म के गरौँ, प्रभु तपाईँमा जिउनको निम्ति, प्रभु म तपाईँमा हिँड्नुको निम्ति म के गरौँ, प्रभु म तपाईँको इच्छा अनुसार जिउन चाहन्छु भनेर कहिले हामी प्रार्थना गरेको पठाएछ होला हामीले परमेश्वरलाई। प्रभु म तपाईँको इच्छा अनुसार जिउन चाहन्छु, हिँड्न चाहन्छु, प्रभु मलाई गर्नुहोस्, प्रभु तपाईँको इच्छा अनुसार चलाउनुहोस्, बनाउनुहोस् भनेर धेरै कुरा हामी घुँडा टेकेर प्रार्थना पनि गरेको होला। प्रभु तपाईँको योजना बुझ्न चाहन्छु भनेर हामीले घुँडा टेकेर धेरै प्रार्थना गरेको पनि होला है। अनि प्रभुले भन्छ तिमीले यस्तो गर उस्तो गर। धेरैपल्ट परमेश्वर हामीसँग वचनद्वारा बोल्नुहुन्छ अनि हामीले चाहिँ लाग्छ कि ओ मैले त्यस्तो गरिरहेको छु, यो सबै असल लागेको छ, हामीले यो असल गरिरहेको छु प्रभुले भनेको कुराहरू भनेर हामीलाई लाग्न सक्छ। तर जीवनमा परमेश्वर फेरि यस्तो कुरा गर्नुहुन्छ हाम्रो जीवनको कुरा जानेर कि तिमीले यो कुरा तिमीले छोडेको छौ भन्दाखेरि चाहिँ हाम्रो त्यहाँ प्रश्न आउँछ। अनि यो व्यक्तिले पनि सबै कुरा जानेको थियो, परमेश्वरले भनेको कुरा उसले गरिरहेको थियो। परमेश्वर जे कुरा भनेको थियो मलाई लाग्छ यो मानिसले यस्तो यो यत्रो आज्ञा पालन गर्ने कुरा एकदम गाह्रो थियो त्यति बेला है। तर तब त्यो व्यक्तिले भन्छ म त सबै कुरा गरिरहेको छु नि प्रभु। हामीले प्रभुलाई प्रार्थना गर्छौँ, प्रभु म तपाईँको इच्छा अनुसार जिउन चाहन्छु, गर्न चाहन्छु, धेरै कुरा प्रार्थना गर्छौँ। अनि प्रभुले सबै कुरा देखाउनुहुन्छ, प्रभु मैले यो त गरेको छु, यो त गरेको छु, तपाईँको वचन त पालना गरिरहेको छु है। धेरैपल्ट हामी प्रश्न प्रभुलाई उत्तर दिन सक्ला, तर यहाँ प्रभुले त्यो व्यक्तिलाई एउटा कुरा भनेको छ। यो सुनेर येशूले तिनलाई भन्नुभयो, तिमीसँग अझ एउटा कुराको अभाव छ, तिमीसँग भएको सबै कुरा बेचेर गरिबीलाई देऊ। हामी प्रार्थना गर्छौँ, प्रभु म के गर्ने, कसो गर्ने, प्रभु म तपाईँको इच्छा अनुसार जिउन चाहन्छु, हिँड्न चाहन्छु, बढ्न चाहन्छु, यस्तो गर्न चाहन्छु, प्रभु मलाई तपाईँको इच्छा देखाउनुहोस्, तपाईँको इच्छा बुझाउनुहोस्, त्यो अनुसार मलाई देखाउनुहोस्, म हिँड्न चाहन्छु भन्छ। जब प्रभुले हामीलाई देखाउनुहुन्छ त्यो बाटो, उहाँको योजना हामीलाई प्रकट गर्नुहुन्छ, उहाँको प्रेम जब प्रकट गर्नुहुन्छ, जब हाम्रो आँखा खोल्छ नि, ओहो गाह्रो छ प्रभु, हामी त्यो कुरालाई छोडी पठाउँदैनौँ, हामी त्यो कुरालाई त्यागी पठाउँदैनौँ। प्रभुले हामीलाई देखाउनुहुन्छ त्यो कुराहरू, जुन कुराहरू चाहिँ प्रभुको इच्छामा छ, त्यो हामीले धेरैपल्ट हामी गरी पठाउँदैनौँ। तर भन्छ, प्रभु तपाईँको योजनामा म चल्न चाहन्छु, प्रभु तपाईँको इच्छामा म हिँड्न चाहन्छु प्रभु। तर यी व्यक्ति जस्तै हामीले पनि के गर्दछौँ, जब प्रभुले आफ्नो इच्छा प्रकट गर्दछ वचनद्वारा अथवा केही कुराद्वारा, अनि हामी चाहिँ त्यो कुरालाई त्यागेको हुँदैनौँ धेरैपल्ट। यहाँ हेऱ्यो भने धनको कुराहरू गरेको छ। धन मात्र, धनले चाहिँ के भन्छ, धन जहाँ तिम्रो धन छ त्यहाँ मन छ भने जस्तै धनको कुरामा बाइबलमा हामीले हेऱ्यो भने धेरैपल्ट धेरै जस्तो एकदम लेखेको कुरा चाहिँ धनको विषयमा चाहिँ बारम्बार बारम्बार धनको कुराहरूमा धेरै कुराहरू बाइबलले व्याख्या गरेको छ। धनको कुराहरूमा धनसँग मन पनि जोडेर आउँछ। त्यहाँनिर हाम्रो सोचाइ, हाम्रो विचार, इच्छाहरू जोडेर आउँदछ। अनि वचनले भन्दछ, यी सबै दिएर परमेश्वर भन्छ, दिएर मेरो पछि आओ। त्यो व्यक्ति निराश भएर जाँदछ, किनकि उसको प्राथमिकता चाहिँ कहाँ थियो? उसको मन, उसको धन चाहिँ कहाँ थियो? प्रभुभन्दा माथि थियो, प्रभुभन्दा ठुलो थियो। उसले त्यो विचारै गरेको थिएन। अनि भन्दछ प्रभुलाई गर्वसाथ, प्रभु मैले त्यो सबै कुरा गरिरहेको छु त, व्यभिचार गरेको छैन मैले, हत्या गरेको छैन मैले, झुटो बोलेको छैन, गवाई नराम्रो काम गरेको छैन, नराम्रो काम मैले केही त गरेको छैन, यो त सबै कुरा दश आज्ञा। ऊ त क्रिस्चियनै थियो, मलाई लाग्छ त्यति बेलाको क्रिस्चियन थियो ऊ चाहिँ, किनकि उसले चाहिँ सबै कुरा आज्ञाहरू उसले जानेको थियो। उसले सबै कुरा मैले जानेको छु प्रभु। तर प्रभुले भन्छ, अब यो कुरा चाहिँ तिमीले छोडेर मेरो पछि आओ। ऊ त्यहाँबाट निराश भएर गयो। हामीले धेरैपल्ट हाम्रो यो धन मात्र होइन, हाम्रो प्राथमिकता केमा राखिरहेको छ हामीले विचार गर्नुपर्छ। हामीले प्राथमिकता अहिले केमा राखिरहेको छौँ? अहिले हामीले येशूभन्दा माथि प्राथमिकता कसमा भर परिरहेको छौँ? कसलाई हामीले अहिले पहाड बनाइरहेका छौँ? कसलाई हामीले एकदम गाह्रो ठाउँमा राखिरहेका छौँ? है, येशूभन्दा माथि चाहिँ के राखिरहेको छौँ? तपाईँको अहिलेको नजिकता तपाईँले सट्ट हेर्दा सोच्दाखेरि तपाईँको नजिकता ठुलो पहाड के छ? धन छ, कुनै कुनै कुराको वस्तु छ, मान इज्जत घमण्ड के छ माथि? पहाड येशूभन्दा माथि जुन चाहिँ म भत्काउन सक्दिनँ भन्ने कुरा के छ तपाईँको अगाडि? हामीले विचार गरौँ यो समय, किनकि यो व्यक्तिले सबै कुरा प्रभुको ज्ञान पाएको व्यक्ति थियो, उसले सबै कुरा वचनको अध्ययन गरेको व्यक्ति, यो हेरेको अनुसारले वचनको आज्ञाकारी थियो। तर उसले चाहिँ आफ्नो येशूलाई भन्दा माथि प्रभु चाहिँ धन बनाएको थियो। आज हाम्रो येशूभन्दा माथि के चाहिँ राखेको छ हामीले? किनभने हामी थाहा गर्दछौँ, यदि येशूभन्दा हामीले माथि कुनै पनि राखेको छ भने त्यो चाहिँ हाम्रो त्यो मूर्ति पूजा हुन आउँदछ है। पाप भन्ने कुरा त्यत्तिकै होइन, पाप भन्ने कुरा चाहिँ येशूभन्दा माथि कुरा कुनै कुरालाई राख्छ भने त्यो चाहिँ पाप हुन आउँदछ हाम्रो निम्ति। र पाप पनि धेरै कुराहरू थरी कुरो छ है, कि येशूभन्दा हामीले अरू कुरालाई पुजिरहेको छ भने त्यो चाहिँ हाम्रो निम्ति मूर्ति पूजा हुन आउँदछ। अनि हामीले येशूभन्दा माथि के कुरालाई पुजिरहेको छ, पूजा गरिरहेको छ, हामीले प्राथमिकता राखेर पूजा गरिरहेको छ, पहिलो स्थान राखेर भर परिरहेको छौँ। जुन कुरालाई हामीले माथि स्थान राख्छौँ नि त्यसमा चाहिँ हामी भर पर्छौँ धेरैपल्ट, त्यसमा चाहिँ हामी आशा गर्छौँ, भरोसा गर्छौँ, त्यसमा नै हामी लागि परिराख्छौँ। हामी के कुरालाई माथि राखेको छौँ भने ती मानिसले चाहिँ धनलाई माथि राखेको थियो। अनि येशूले भन्दछ, तिमी आओ मेरो पछि लाग, छोडेर। तर त्यो व्यक्तिले छोड्न सकेन। त्यो व्यक्तिले पनि हामी तपाईँले जस्तो धेरैपल्ट यस्तै भन्नु होला, यस्तै कुरा राखेको थियो, प्रभु म तपाईँमा हिँड्नुको निम्ति तपाईँको इच्छा बुझ्नु चाहन्छु, तपाईँमा हिँड्न चाहन्छु, म तपाईँमा बाँच्न चाहन्छु, अब म के गर्ने त प्रभु, अब म के गर्ने त, तपाईँमा हिँड्न चाहन्छु भनेको थियो त्यो व्यक्तिले पनि है। म असल गर्नलाई के गरौँ त, म असल बन्नुलाई के गर्नुपर्छ? उसले पनि प्रभुलाई त्यसरी बिन्ती गरे, प्रार्थना गरे। प्रभुले भने यस्तो नगर, यस्तो नगर, सबै कुरा त प्रभु मैले गरिरहेको छु त। हामी पनि धेरैपल्ट प्रार्थना गरिरहेको हुन्छौँ होइन, उपवास प्रार्थना गरिरहेको छौँ, यता होइन सेवकाई गरिरहेको हुन्छौँ धेरैपल्ट। मैले अस्तिको गएको वचनमा पनि त्यही भनेको थिएँ, हामी सबै कुरा गरिरहेको हुन्छ, तर परमेश्वरले सोध्नुहुन्छ, तैँले पहिले प्रेम त्यागिदिएको छस्। अनि यस्तो पनि यो व्यक्तिलाई पनि त्यही कुरा आउँदछ कि सबै कुरा उसले गरेको छ, तर पनि उसले चाहिँ परमेश्वरभन्दा माथि राखेको कुरा परमप्रभुले उसको हृदयमा देख्नुभयो।
फेरि एकपल्ट भन्न चाहन्छु, हाम्रो हृदयमा, हाम्रो जीवनमा प्राथमिकता अहिले केमा राखिरहेको छौँ? यदि हामीले परमेश्वरलाई प्राथमिकतामा राखेको छैन भने, ती कुराहरूलाई छोडेर हामीले प्रभुमा हामी हिँडिरहेको छैनौँ भने, हामी यो व्यक्ति जस्तै हामीलाई प्रभुले भन्नुहुन्छ स्वर्गको राज्यमा बस्नलाई गाह्रो छ त्यो व्यक्तिलाई। म अर्को पढ्न चाहन्छु। यहाँ यहुदीहरूलाई भन्दै हुनुहुन्थ्यो उहाँले, यूहन्ना 5:29-40 हेऱ्यो भने यहाँ भन्दछ, भन्नु हुँदैछ उहाँले, तिमीहरू धर्मशास्त्रमा खोजी गर्दछौ किनभने त्यहाँ अनन्त जीवन पाइन्छ भने तिमीहरू ठान्छौ। मेरो विषयमा गवाही दिने तिनै धर्मशास्त्र हुन्, तापनि तिमीहरू जीवन प्राप्त गर्न म कहाँ आउन इन्कार गर्दछौ। यो कस्तो तपाईँले हेर्नुहोस् न, यहाँनिर यहाँ भनेको छ कि ती व्यक्तिहरूलाई धर्मशास्त्रमा प्रभु कहाँ हुनुहुन्छ, प्रभु कस्तो हुनुहुन्छ के भनेर धेरै कुरामा खोजी गर्दछौ तिमीहरू। म कस्तो, मेरो गुणहरू म कस्तो छु तिमीहरू खोजी हिँड्दछौ, तर ती धर्मशास्त्रले चाहिँ तिमीहरूलाई के भन्दैछ र तिमीहरूलाई भनेको कुराहरूमा को चाहिँ हो र के हो र धर्मशास्त्रले भनेको कुराहरू मेरो विषयमा भनेको कुरा तिमीहरू खोज्दैनौ तिमीहरू, तर धर्मशास्त्रले भनेको कुरालाई तिमीहरूले याद गरेको छैनौ, तर त्यो धर्मशास्त्रलाई चाहिँ तिमीहरूले हेरिरहेको छौ भनेर यहाँ भनिरहेको छ। फेरि एकपल्ट भन्न चाहन्छु, यहाँ के लेखेको छ, तिमीहरू धर्मशास्त्रमा खोजी गर्दछौ है, धर्मशास्त्रमा खोजी गर्दछौ किनभने त्यहाँ जीवन, अनन्त जीवन पाइन्छ भने तिमीहरू ठान्छौ रे। धर्मशास्त्रमा अनन्त जीवन पाउँछ भने तिमीहरू खोजी हेर्दछौ, तर त्यही अनन्त जीवन दिने व्यक्तिलाई चाहिँ तिमीहरूले इन्कार गरिरहेको छौ भनेको छ। धेरैपल्ट हामी बाइबलले हामीले के भनिरहेको छ, बाइबल त पढ्छौँ, ए यस्तो भनिरहेको छ भनेर हामी गर्छौँ, तर त्यो बाइबलको कुरालाई चाहिँ लिएर चाहिँ हामी जीवन जब जिएको हुँदैनौँ नि, हामी चाहिँ त्यसो भए व्यर्थ हुँदछ। धेरैपल्ट हामीलाई परमेश्वरले भनिरहेको कुराहरू हामी त सुन्छौँ, पढ्छौँ, तर हाम्रो जीवनमा चाहिँ हामीले जब आज्ञामा हामीले पुरा गरिरहेको हुँदैनौँ नि, जिरहेको हुँदैनौँ भने चाहिँ हाम्रो निम्ति त्यो चाहिँ व्यर्थ हो। बाइबल पढिरहेको छ तर बाइबललाई हाम्रो जीवनमा हामीले प्रकट गरेको छैन भने हाम्रो निम्ति त्यो व्यर्थ हुन आउँदछ, वचनले भन्दछ। त्यसै गरी अर्को वचनमा यहाँ यस्तो पनि भनेको छ कि मर्कुसको 7:7 भन्दछ, तिनीहरू व्यर्थमा मेरो उपासना गर्दछन् र तिनीहरूका शिक्षा मानिसले सिकाएका विधि मात्र हुन् भनेको छ है। बाइबल पढ्नुपर्छ, पढ्यो, शनिबार चर्च आयो गयो है, तर प्रभुको निम्ति जिउने कुराहरू, प्रभुको निम्ति हिँड्ने कुराहरू, प्रभुलाई जीवन दिने कुराहरू चाहिँ देखेको छैन भनेको छ है यहाँनिर। अनि मानिसहरूले सिकाएको कुराहरू मात्र भइरहेको छ है। आउनुपर्छ, जानुपर्छ, प्रशंसा गर्यो, वचन सुन्यो, गयो, तर हाम्रो जीवन चाहिँ मैले पहिला पनि भनेको थिएँ, हाम्रो 6 दिनको जीवन चाहिँ हामीले है प्रभुलाई कसरी हामीले दिइरहेको छौँ, बिताइरहेको छौँ। हामीले साँच्चै नै हाम्रो जीवनद्वारा फल प्रकट भइरहेको छ कि छैन भने चाहिँ हामी बिर्सिरहेको हुन्छौँ, अरूलाई प्रकट गरिरहेको छ कि छैनौँ हाम्रो जीवनद्वारा। साँच्चै हाम्रो जीवनले परमेश्वरलाई महिमा दिइरहेको छ कि छैनौँ। अर्को 6 दिन, शनिबार दिन यहाँ आउँछ, 6 दिन चाहिँ अझै कसरी दिइरहेको छौँ हामी परमेश्वरलाई, यो कुरा चाहिँ हामी जान्नुपर्दछ। म अर्को पढ्न चाहन्छु, यशायाह 29:13 भनेको छ, परमप्रभुले यसो भन्नुहुन्छ, यी मानिसहरू मुख देखाउन मेरो नजिक आउँछन् र ओठले मेरो आदर गर्छन्, तर तिनीहरूको हृदय भने मदेखि टाढा छ। म प्रतिको तिनीहरूको आराधना केवल मानिसले सिकाएका विधिहरू मात्र हुन्। यहाँ पनि भन्दछ धेरै, यहाँ चाहिँ त्यो बेलाको क्रिस्चियनहरूलाई भन्दछ है। त्यो बेला पनि परमेश्वरलाई बाइबल पढ्ने व्यक्तिहरू, पुरानो नियम पढ्ने व्यक्तिहरू, प्रभुमा हिँड्ने व्यक्तिहरू, उनीहरू पनि पहिलाको त्यति बेला क्रिस्चियनहरू है, एउटा भनौँ न त्यति बेला क्रिस्चियन। अनि यी व्यक्तिहरू चाहिँ जहिले पनि आउँथ्यो, मुख देखाउँथ्यो, सिकाएको कुराहरू यस्तो यस्तो गर्नुपर्छ जान्थ्यो, आउँथ्यो, उनीहरूको जाँदथ्यो है। प्रभुको अगाडि आउँथ्यो मात्रै, देखाउँथ्यो, मुख देखाउँथ्यो, जान्थ्यो, तर त्यो हृदय भने चाहिँ परमेश्वरलाई दिनुपर्ने हृदय उनीहरूले त्यो दिएको थिएन। साँच्चै नै परमेश्वरले भन्नुभएको कुरा उनीहरूको जीवनमा थिएन। अनि त्यसै कारणले भन्दा चाहिँ यिनीहरू त आउँदछन्, मेरो अगाडि मुख मात्रै देखाउँछन्, आएर देखाउँदा जान्छन्, तर साँच्चैको हृदय उनीहरूसँग परमेश्वरले दिएको थिएन। ती व्यक्ति ती शासकले पनि साँच्चै परमेश्वरको सबै कुरा जानेको थिए, तर परमेश्वरलाई दिनु पर्ने त्यो हृदय प्राथमिकताको हृदय चाहिँ पहिलो स्थान चाहिँ उसले दिएको थिएन। फेरि एकपल्ट म तपाईँलाई भन्न चाहन्छु के हामी पनि यस समयहरूमा परमेश्वरलाई मुख देखाउनु मात्रै गरिरहेको छ कि साँच्चै नै त्यो हृदय परमेश्वरलाई दिएर परमेश्वरमा जिरहेका छौँ त हामी? येशू ख्रीष्टलाई भन्दा कुनै थोकलाई माथि राखेको हुन सक्छौँ। यदि ख्रीष्टलाई भन्दा अरू थोकलाई प्रायोरिटी अथवा प्राथमिकता दिएर राखेको हुनसक्छ। यदि अझै पनि यस्ता कुराहरू छन् जुन कुरालाई तपाईँले परमेश्वरभन्दा पहिलो प्राथमिकतामा राख्नु भएको छ भने अहिले नै हामीले विचार गर्नु पर्दछ र विचार गर्नुहोस् भन्न चाहन्छु म। यदि परमेश्वर तपाईँको बिचमा यस्तै कुनै कुरा छ, परमेश्वर र तपाईँको बिचमा यदि यस्तो कुनै कुराहरू छन् भने परमेश्वरको नजिक जानलाई, परमेश्वरमा जिउनलाई बाधा दिँदैछन् भने त्यस्तो कुनै कुराले अहिले नै हामीले विचार गर्नुपर्दछ, अहिले नै हामीले सोच्नुपर्दछ, भोलि ढिलो नहोस्। र कुन कुरा हो त्यो तपाईँको जीवनमा येशूभन्दा प्राथमिकतामा छ, त्यो पहिचान गरेर जान्नु जरुरी छ है। अब समय यही हो, अब मैले आएँ, वचन दिएँ, सट्ट गएँ, केही मतलबै हुँदैन। अब यो तपाईँहरूको निम्ति मेरो निम्ति पनि हो कि येशू र मेरो बिचमा प्राथमिकता मैले के कुरा राखिरहेको छु, येशूभन्दा माथि मैले के कुरालाई एकदम सजाइराखेको छु, पहाड बनाइरहेको छु, या जुन कुरा चाहिँ मैले भत्काउन सकेको छैन, त्यो कुरा अहिले नै विचार गर्नु पऱ्यो हामीले। नत्र भने म शनिबार आयो, गयो, सुन्यो, गयो, यता कान हुन्छ, दुईवटा कान चाहिँ यताबाट सुन्ने यताबाट उडाउनु जस्तो हुन्छ। अहिले जब हामीले विचार गरेनौँ भने भोलि ढिलो हुनसक्छ है, भोलि ढिलो हुनसक्छ। यो तपाईँ र मेरो निम्ति पनि र सबैको निम्ति यो हो कि हामीले परमेश्वरभन्दा प्रायोरिटी केलाई दिइरहेको छौँ र केमा धेरै भर परिरहेको छौँ, जुन कुरा चाहिँ हामीले छोड्न सकेको छैन, जुन कुराले चाहिँ हामीलाई जहिले निराश बनाउँछ, जुन कुराले चाहिँ जहिले पनि हामीलाई हताश गराउँछ, जुन कुराले चाहिँ हामीलाई जहिले पनि गाह्रो बनाउँदछ, त्यो तपाईँलाई गाह्रो बनाउने कुरा के छ? तपाईँलाई अप्ठ्यारो बनाउने कुरा के छ? तपाईँलाई एकदम प्रभुमा जिउनलाई अझै बाधा दिइरहेको के कुरा छ? त्यो कुरा अहिले नै हामीले बुझ्नु पर्यो है। त्यो कुरा जानेर, त्यो कमजोरीलाई जानेर बुझेर त्यो कुरालाई हटाएर प्रभुमा हिँड्नलाई हाम्रो कदमहरू हामीले चाल्नु पर्यो। त्यो पहिचान गरेर जानु जरुरी छ र ती कमजोरी कुरालाई पत्ता लगाउनु जरुरी छ। अनि ती कुरालाई भन्दा पहिलो प्राथमिकतामा येशू ख्रीष्टलाई प्रेम गर्नलाई तयारीको जीवन बनाउनुहोस् भन्न चाहन्छु म तपाईँलाई। यदि हामीले अहिले नै हामीले तयारीको जीवन यदि हामीले गरेन, अझै पनि हामीलाई प्रभुमा जिउनलाई कुनै कुरा बाधा दिइरहेछ, हिँड्नुमा बाधा दिइरहेको छ भने म तपाईँलाई फेरि भन्न चाहन्छु, अहिले नै सोच्नुहोस्, विचार गर्नुहोस्। जसरी येशूमा हिँड्नलाई प्रभुले भन्यो मेरो पछि आ, मसँग हिँड भन्दाखेरि प्रभुमा हिँड्नलाई जिउनलाई त्यो व्यक्तिलाई चाहिँ के थियो? त्यो धन थियो, बाधा थियो। त्यसै गरी हाम्रो जीवनमा चाहिँ के छ? प्रभुले भन्नुहुन्छ, बुझेँ मैले तेरो प्रार्थना, सुने मैले तेरो बिन्ती, देखेँ मैले तेरो दुःख, आइज मसँग जी, मसँग म जस्तै बन, आज मेरो पछि लाग भन्दाखेरि जब तपाईँ हिँड्नु लाग्छ नि, तपाईँलाई हिँड्नलाई लडाउने कुरा चाहिँ के छ? अब तपाईँले विचार गर्नु पर्यो। अनि ती कुरालाई अहिले नै हामीले सोचेर विचार गरेर यो चाहिँ मेरो निम्ति बाधा भइरहेको छ, यसले चाहिँ मलाई प्रभुमा जिउनलाई हिँड्नलाई अझै राम्रो बन्नलाई दुःख दिइरहेछ, निराश पारिरहेछ, प्रभु यो कुरा चाहिँ मेरो कमजोरी हो, यसलाई चाहिँ म हटाउँछु भनेर जब तपाईँले भन्नुहुन्छ नि, वाह, त्यो जस्तो असल जीवन, असल कुरा के हुन्छ र हाम्रो निम्ति। यसरी प्रार्थना गरौँ, हामीसँग प्रार्थना गरौँ, हाम्रो कमजोरीलाई यस्तो विचार गरौँ र अहिले निर्णय गरौँ, प्रभु म र मेरो परिवारको निम्ति, मेरो मण्डलीको निम्ति, मेरो सेवकाईको निम्ति, मेरो जीवनको निम्ति यो कुरा चाहिँ एकदम बाधा छ, यो कुरा चाहिँ मैले प्राथमिकतामा राखेको छु, प्रभु म यसलाई छोड्न चाहन्छु भनेर एकछिन हामी मनन गरौँ र प्रार्थना गरौँ। एकछिन येशू एकछिन विचार गर्नुहोस् र निर्णय लिनुहोस्, विचार मात्र गर्ने होइन, हिँड्नलाई निर्णय गर्नुहोस् प्रभुमा। प्रभुको आवाज यही छ कि आओ र मेरो पछि लाग। यही वचन म तपाईँहरूको माझमा अहिले राख्न चाहन्छु। प्रभु भन्नुहुन्छ, आओ मेरो पछि लाग। अनि प्रभु भन्नुहुन्छ, हेर मेरो जुवा हल्लुङ्गो छ। हालेलुया। प्रभु तपाईँले आज हामीलाई के भन्दै हुनुहुन्छ प्रभु? मेरो निम्ति, यो मण्डलीको निम्ति पिता, यहाँ भएका प्राणीहरूको निम्ति तपाईँले के भन्दै हुनुहुन्छ पिता? धेरैपल्ट प्रभु हामीले अहिले ऐना हेर्छौँ र ऐना हेर्दाखेरि भरे भुल्छौँ हाम्रो अनुहार कस्तो भएको छ भनेर। यस्तो हाम्रो जीवन नभएको होस् भन्ने प्रार्थना पनि चाहन्छु पिता। यहाँ सुन्यौँ, हामीले निर्णय गरौँ, तर हामी जब यहाँबाट बाहिर जान्छौँ पिता, हाम्रो सेलाको जीवन नभएको होस्। पवित्र आत्मा हामी यही बिन्ती चाहन्छौँ पिता, यो निर्णयलाई लिएर सधैँ हामीलाई स्मरण गर्नलाई हामीलाई सहायता गर्नुहोस् प्रभु। हामी जान्दछौँ, हामीले याद गर्दछौँ त्यो समयमा जब जब मान्छेहरूले भुल्नु लाग्दाखेरि उनीहरूले एउटा वेदी बनाउँदथे, ढुङ्गाको वेदीहरू बनाउँदथे, चिनो बनाउँदथे। जब जब उनीहरूले त्यो ढुङ्गाहरूलाई देख्दथे, त्यो बनाएको कुराहरूलाई उनीहरूले त्यो प्रतिज्ञाहरू स्मरण गर्नलाई एउटा चिनो राख्दथ्यो। यसैले पवित्र आत्मा हाम्रो जीवनमा पनि एउटा चिनो हामीले बनाउनलाई सहायता गर्नुहोस् पिता। जब हाम्रो जीवनमा यी कमजोरी कुराहरू आउन लाग्दछ अनि प्रभु हाम्रो प्रतिज्ञा गरेको कुराहरू, हामीले भनेको कुराहरू, हामीले गरेको कुराहरू याद दिलाउनलाई हामीलाई पवित्र आत्मा सहायता गराउनुहोस् पिता, ताकि हामी त्यो कमजोरीदेखि हामी फेरि त्यो कमजोरीमा जिउने होइन, त्यो कमजोरीलाई प्राथमिकतामा राख्ने होइन, तर येशू तपाईँलाई प्राथमिकतामा राखेर जिउने हामीलाई बनाउनुहोस् पिता। जब हामी तपाईँलाई प्राथमिकता राख्छौँ पिता, तपाईँको इच्छा पुरा गर्नलाई हामीलाई एकदम आनन्द हृदय, हाम्रो आत्मा आनन्दित हुँदछ प्रभु। यही प्रार्थना छ पिता। धन्यवाद प्रभु तपाईँको वचनको निम्ति, धन्यवाद यो मण्डलीलाई दिनुभएको यो वचनको निम्ति, धन्यवाद मलाई दिनुभएको यो जीवनको निम्ति, हामीलाई दिनुभएको आशिषको निम्ति प्रभु धन्यवाद। यो सबै धन्यवाद प्रार्थना बिन्ती चाहन्छु पिता। प्रार्थना सुन्नुहुने परमेश्वरमा हाम्रो प्रार्थना राख्दछौँ पिता। सबै कुराको धन्यवाद। हाम्रो शक्ति दिनुहोस् तपाईँमा जिउनलाई। हामी आशिष होइन तर हामी आशिषित व्यक्ति बन्नलाई प्रभु तपाईँको राज्यमा जिउनलाई हामीलाई डोर्याउनुहोस् भन्ने बिन्ती चाहन्छु पिता। सबै धन्यवाद अनि प्रार्थना बिन्ती ख्रीष्ट येशूको नाममा, आमेन, आमेन। यस समयको लागि धन्यवाद। फेरि पनि म यस समय पास्टरजीलाई दिन चाहन्छु।
हुन्छ, राजपाललाई हामी धन्यवाद दिन्छौँ। उहाँले मिठो वचन हाम्रो माझमा राखिदिनु भयो। ताली बजाउनेछौँ उहाँलाई अझै पनि हामी धन्यवाद दिन्छौँ। र परमेश्वरलाई धन्यवाद होस्। आउने शनिबार भाइले हामीलाई भ्यायो भने वर्सिप गरिदिनु पनि हुनेछ। म आशा गर्दछु। वर्सिपमा अलिकति हामी अलि यताउति भइरहेछ, तर परमेश्वरले आफ्नो महिमाको निम्ति काम गर्नुहुनेछ, म विश्वास गर्छु। हुन्छ, अनि वचनले साँच्चै नै हामीलाई यो वचन हामी धेरैचोटि पढे पनि छौँ, सुने पनि छौँ होइन, घरेलु सङ्गतिमा। अनि म पनि यसो कतिपल्ट जुन व्यक्तिले शास्त्र पढ्ने र अहिले वचनहरू सुन्ने र उसले सबै कुराहरू आफ्नो जवानी अवस्था, युवा अवस्थादेखि गरिरहेको अवस्थामा हामी त्यहाँ देख्छौँ होइन। अनि त्यहाँबाट अनन्त जीवन पाउनुको निम्ति आज संसारभरि मानिसहरूलाई अनन्तको जीवन पाउनुको निम्ति हरेक क्रियाकलाप हामी गरेको हामी पाउँछौँ, तीर्थयात्रा गएको हामी पाउँछौँ, मठ मन्दिरहरू बनाएको पाउँछौँ। र तापनि उनीहरूले सबै कुरा दान दक्षिणा दिएर आएर पनि के हुन्छ, उनीहरूको जीवन कतिचोटि त्यही फेरि बाटोमा आइपुग्दाखेरि चाहिँ निराशा भएको होइन, अनि त्यसपछि आशाविहीन जस्तो उनीहरूको जीवनमा भइरहेको हामी पाउँछौँ। तर धर्मशास्त्र बाइबलले मात्र हामीलाई भन्छ, यीशुलाई विश्वास गर्नेहरूलाई मात्र अनन्त जीवन यीशुद्वारा पाउँछ भन्छ, अनन्त जीवन र शान्ति, आनन्द, मुक्ति। अनि यो व्यक्ति धनी भएर पनि के गर्ने र उसँग अनन्त जीवनको चाहिँ उसले पनि प्रतीक्षा गरिरहेको रहेछ। तर अनन्त जीवन पाउनको निम्ति उसले प्रतीक्षा गर्दै गर्दा प्रभु यीशु पनि आइहाल्यो। प्रभु यीशुको अगाडि नजिकमा आइ पनि हाल्यो। प्रभु यीशुलाई सोधि पनि हाल्यो, हे असल गुरु, मैले अनन्त जीवन पाउनुको निम्ति के गर्नुपर्छ? कति सिम्पल कुरा मात्र छैन, एउटै मात्र भनेको छ। त्यहाँ सबै कुराहरू मैले युवा अवस्थामा दानले दक्षिणा लिएरदेखि गर्ने असल कुराहरू सबै कुराहरू गरेको छु भन्छ। तर तिमीसँग एउटा कुरा कमी छ भन्छ, तिमीसँग भएको जे जति छन् गरिबहरूलाई दान गर अनि आऊ भन्दाखेरि चाहिँ हो त्यसपछि निराशा भएर गएको हामी पाउँछौँ। कतिचोटि परमेश्वरको राज्यमा अनन्त जीवन पाउनको निम्ति पनि कतिपल्ट धन, कति परिवार, कतिपल्ट समाजले रोकिरहेको हुन्छ है। यहाँ पनि हेऱ्यो भने धनले को कारणले गर्दा म अनन्त जीवन अब गुमायो भन्ने कुरा चाहिँ हामी पक्का जान्दछौँ। हुन्छ, त्यस कारणले हामीले जीवन येशूद्वारा हामी विश्वास गरेको कारणले गर्दा अनन्त जीवन येशूमा हामी छ भन्ने हामी विश्वास गर्छौँ। अनि आजको वचन अनुसारले कतिपल्ट हामी वचन अनुसारमा हामी जिउनुपर्छ। वचन नै हाम्रो जीवनमा छैन भने अलिकति गाह्रो मुस्किल हो। हुन्छ, आउनुहोस् हामी सबैजना उठ्नेछौँ, हामी प्रार्थना गर्नेछौँ। हे परमप्रभु परमेश्वर बुबा, हामी तपाईँलाई धन्यवाद दिँदछौँ आजको वचन पढाएर सुनाएको निम्ति। प्रभु साँच्चै नै अनन्त जीवन चाहिँ तपाईँद्वारा मात्र पाउँदछ भन्ने कुरा हामीलाई धर्मशास्त्र वचनले तपाईँले हामीलाई भन्दछ। प्रभु धन्यवाद छ आजको वचनले हामीहरू जीवनमा प्रभु सधैँभरि काम गर्ने अनि सधैँभरि त्यो वचनद्वारा हाम्रो जीवन जिउनलाई तपाईँको वचनमा रहिरहनलाई पवित्र आत्मा हामीलाई घचघचाइराख्नु भएको होस्। आजको वचन पढाएर सुनाएको निम्ति पनि धन्यवाद। सबै आदर सबै प्रशंसा चढाउँछु, महिमा धन्यवाद यीशु तपाईँको जिउँदो पछि ख्रीष्टको नाउँमा आमेन। औ प्रभु यीशु ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति आज भोलि सधैँभरि जबसम्म तपाईँको दोस्रो आगमन हुँदैन तबसम्म यो शरीरमा हामीलाई राख्नुहुन्छ, तबसम्म तपाईँको उपस्थितिमा रहेर तपाईँलाई महिमा दिँदा हामी अगाडि बढ्दै जान सकौँ भन्दै बिन्ती प्रार्थना चढाउँछौँ जीवित र जिउँदो राजा येशू तपाईँको अनि उच्च पवित्र जीवित ख्रीष्टको नाउँमा आमेन। हुन्छ, सबैलाई प्रश्न जय मसीह।